हेलो साथीहरू, नमस्ते and welcome back to my new blog. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो धेरै दिन पछाडि भ्लग आउँदैछ है। लगभग कति भयो होला, 2 महिनै, दुई अढाई महिना कति भयो, त्यस्तै भयो होला है। मेरो इक्जाम थियो, त्यो भएको कारणले मैले चाहिँ एउटा पनि भ्लग सुट गरेको थिइनँ, पढ्नुपर्ने थियो है, अनि इक्जामको लागि तयारी गर्नुपर्ने थियो, त्यो भएको कारणले मैले एउटा पनि भ्लग बनाइनँ। अनि अब आजदेखि चाहिँ म फ्री भएँ, आज इक्जाम सकियो है, तर लास्टै दिमाग खराब भयो यार। इक्जाम होइन सोचे जस्तो भएन क्या, सिल्ली मिस्टेक लास्टै धेरै भयो क्या मेरो। नआउने क्वेसन त अब त्यो मिस्टेक भए पनि दुःख लाग्दैन होइन नआएर, तर आएको एन्सर पनि होइन मिस्टेक भयो भने चाहिँ लास्टै दुःख लाग्छ क्या। आज चाहिँ मेरो प्लान के थियो भन्दाखेरि पहिला चाहिँ इक्जाम सकेर टक्कसँगले पुरा पोल्टावा घुम्ने, यहाँनिरको धेरै ठाउँहरू घुम्ने केटाहरूसँग भनेर प्लान बनाएको थिएँ। इक्जाम दिएर निक्लेको दिमागै खराब भयो, बसमा चाहिँ यस्तो इक्जाम पनि गएन होइन, धेरै सिली मिस्टेकहरू भयो। अनि म त घरतिर आएँ, टाउको नै दुखिरहेछ मेरो त, स्ट्रेसै भयो लास्टै मलाई त। 3 घन्टाको इक्जाम थियो है। अब त्यो हतार हतारमा होइन, अब गाह्रो हुन्छ नि त लेख्नु, अगाडि पुलिस बसिरहेको हुन्छ, यत्तिकै सेक्युरिटी बसिरहेको हुन्छ। अनि इक्जाम दिँदाखेरि अब आएको एन्सर पनि कहाँ कहाँ हात हल्लिएर गोलो लाउने ठाउँमै बिग्रेर के के भएर मिस्टेक भएर आयो क्या, त्यो भएको कारणले धेरै बिग्रियो भनौँ न। सोचे जस्तो इक्जाम पनि गएन, मेरो युक्रेनको बोर्ड इक्जाम पनि खत्तम, सोचे जस्तो भएन क्या। I'm sad त्यसको लागि चाहिँ। अब हेरौँ रिजल्ट 2 हप्ताभित्र आउँछ भनेको छ, अब के हुन्छ हेर्नुपर्छ रिजल्ट। आज म धेरै भ्लग बनाउँदिनँ साथीहरू, अब यो भोलिदेखि मेरो कन्टिन्युस भ्लग आउँछ। म आज धेरै बनाउँदिनँ, म एकदमै स्याड छु हिजोदेखिको। कति दिन भयो सुत्नु नपाएको होइन, कति दिन भयो यादै छैन, कति दिन भयो सुत्नु नपाएको पनि मजाले सुतेको नि छैन, मजाले खानु पनि पाएको छैन होइन। अब आज टक्कसँगले गएर दिनभरि सुत्दिन्छु। अहिले 12 बजिसक्यो है, 9 बजेदेखि 12 बजीसम्म इक्जाम थियो। गएर सुत्छु अनि केही सामान लगेर जान्छु यहाँदेखि होइन खानुको लागि, अनि गएर सुत्छु खाएर। म एक हप्ता चाहिँ केही पनि गर्दिनँ साँच्ची भनेको, अब भयो, जति मिहिनेत गरे पनि लास्टमा हात लागेको दुई नै हुने रहेछ। अब म एक हप्ता चाहिँ केही गर्दिनँ, रेस्ट गर्छु, पढ्दा पनि पढ्दिनँ। ल साथीहरू बाई बाई। मेरो भ्लग युक्रेनको बारेमा आउँछ, युक्रेनको बारेमा हेर्नु छ भने चाहिँ टक्कसँगले सब्सक्राइब गरिदिनु होला, अरू के भन्नु है। ल बाई।